अति नै धेरै धेरै नै दुःख पाउनेछन्, धेरै नै अति नै भन्दा अति नै दुःख पाउनेछन् होइन। अब अग्रिम खुला छ दसैँमा प्यासेन्जर यो मान्छेहरू सबै घर फर्किनेवाला छन्। त्यो घर फर्किने मान्छेहरू टुङ्गोमा बेलामा घर पुग्दैन। तपाईँको अस्तिको दिन म हिँडेको यहाँबाट 7 बजी हिँडेको, हिजो म 7 बजी काँक्रेभिट्टा पुगेर सरक्क फर्केर आउँदा अब अहिले बिहान म 9:20 5 बजी आइपुगेको, 5 बजी आइपुग्दा नागढुङ्गा पनि अहिले 11 बजे अहिलेसम्म आइपुगेको छुइनँ।
मलाई धेरै नै गाह्रो भयो। हिजो काँक्रेभिट्टादेखिको चढेर आएको, म दार्जिलिङको हो बासिन्दा, तर म फर्स्ट टाइमै आएको, तर मलाई यति ढिलो हुन्छ भनेर थाहा थिएन मलाई त। म फ्लाइटमै आउँथेँ अघि, म त अब बसमा आरामै हुन्छ भनेर आएको थिएँ, तर धेरै गाह्रो भयो पुग्नुलाई। अब एकदमै काम पनि थियो, साथीलाई भेट्नु, उहाँ पनि म चिन्दिनँ फेरि वहाँ पुगेर, त्यसले गर्दा धेरै नै गाह्रो भयो अहिले।
अच्छा तो लगा, लेकिन बहुत जाम है, इसलिए थोड़ा 2-3 घंटा ज़्यादा टाइम लगता है। हमारा तो एक टाइम प्रोग्राम किया है ना टूर पैकेज के, तो इसलिए हमारा इधर काठमांडू एक दिन और पोखरा एक दिन रहना है। तो आज तो हम ऐसे ही दिन चला जाएगा तो कुछ साइट सीन नहीं देख पाएगा, इसलिए एक अफसोस रहेगा। तो जाम नहीं होना चाहिए, हम तो सुबह आ सकते हैं, तो साइट सीन देखते हैं।
के अनि अब कोही अब गाडी बिग्रिया छ, कोही खाल्टाखुल्टी छ। अब दसैँको माहौलमा अब बाटो पिच गर्ने, अब बाटो सुधार गर्ने, अब यो त सडक विभागको मन्त्रीले अब जान्नुपर्ने कुरा हो। हामी अब बोलेर त खासै केही हुने छैन।